जय श्री कृष्ण। आज पुनः म हजुरहरूको समक्षमा एउटा भविष्यवाणी लिएर आएको छु। चुनाव नजिक नजिक आउँदैछ। चुनाव शान्तिपूर्ण नै होस् भन्ने मेरो भगवानसँग प्रार्थना छ। हुन त वस्तुतः भन्नुपर्दा आन्दोलन हुने यस्तो स्थिति बनेको छ यो चुनावमा, रै पनि नियतिको जुन विधिको विधान कसैले पनि टाल्न सक्दैन, रै पनि भगवानसँग यही प्रार्थना छ कि चुनाव शान्तिपूर्ण बनोस्, शान्तिमय होस् भन्ने मेरो भगवानसँग प्रार्थना। साथै अब यो पालिको चुनावमा कसले जित्छ, मैले चिन्तन अथवा देखे अनुसार यो पालिको चुनाव पछाडिको प्रधानमन्त्री भावी बालेन शाह हुनुहुनेछ र गृहमन्त्रीको पदमा रवि लामिछाने आउनुहुनेछ। आज यति मात्र हजुरहरूको समक्ष मैले यति कुरा बोलेँ। यति भन्दै म अब हजुरहरूबाट बिदा लिन चाहन्छु। जय श्री कृष्ण। तर भिडियोलाई हेरिसकेपछि गाली चाहिँ नगर्नुहोला। देखेको कुरा भनेको अब हेरौँ के हुन्छ भावीमा, भविष्यमा के हुन्छ त्यो अनुसारले चल्नेछ। यदि भविष्यमा मैले भनेको कुरा भएन भने यो भिडियो म युट्युबबाट डिलिट गरिदिनेछु। जय श्री कृष्ण।